Welcome to my channel. तपाईहरु पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानल सब्स्क्राइब गर्नु होला हैन। आज चाहिँ म तपाईहरुलाई बाइक सुरुमा कसरी चलाउने भनेर चाहिँ स्टेप बाई स्टेप तरिकाले सिकाउन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नु होला, च्यानल सब्स्क्राइब गर्नु होला, कस्तो लाग्छ कमेन्ट गर्नु होला र सेयर गरेर साथीहरूलाई पनि देखाउनु होला है त। तपाईहरुले सुरुमा चाहिँ यो पहिला सुरुमा चाहिँ हेलमेट लगाउने है। हेलमेट लगाइसकेपछि यसको यो चेन, यो चाहिँ सुरक्षाको लागि यो चेन लगाउने है, नत्र भने चाहिँ तपाईहरुको चाहिँ हेलमेट उछिटिन सक्छ हैन। त्यो भएको कारणले गर्दाखेरि त्यसपछि बाइकमा चढ्ने हैन। त्यसपछि चाहिँ तपाईहरुले चाहिँ यो स्ट्यान्डलाई चाहिँ बन्द गर्नुपर्छ है। यो यदि स्ट्यान्ड बन्द गर्नु भएन भने जहाँ तहीँ ठोकेर चाहिँ तपाईहरुको दुर्घटना हुन सक्छ है। यो स्ट्यान्ड लगाउने। तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुनेछ, तपाईलाई चाहिँ मैले यो गियर देखाइरहेको छु हैन। यो तपाईको यो अगाडिपट्टि जाने गियर हो, यो पछाडिपट्टि जाने गियर हो हैन। यो चाहिँ पल्सर 150 हो। प्राय बाइकहरूको यस्तै गियर हुन्छ। यसको चाहिँ तपाईको फुल पुरै अगाडि जाँदाखेरि एक गियर छ, त्यसपछि एक स्टेप पछाडि आउँदा न्युट्रल छ, त्यसपछि चाहिँ 2 3 4 5 गियर हुन्छ है। पल्सर बाइक प्राय सबै बाइकको यस्तै हुन्छ है। स्प्लेन्डरमा चाहिँ अर्कै हुन्छ, अगाडि र पछाडि सिधै पछाडि मात्र हुन्छ हैन। यो चाहिँ पल्सर 150 प्राय सबै बाइकहरूमा यस्तै गियर हुन्छ है। यो अगाडि पुरै यो एक गियर भयो, ब्याकमा न्युट्रल भयो, त्यसपछि 2 3 4 5 सम्म भयो है। बुझ्नुभयो हैन। चाहिँ तपाईहरुलाई बाइक स्टार्ट गरेर देखाउन लागिरहेको छु है। हेर्न सक्नुहुनेछ तपाईले, अहिले न्युट्रलमै छ। यदि गियरमा छ भनेदेखि तपाईहरुले यो हरियो बत्ती बलिरहेछ नि, यसमा यान लेखेको हुन्छ, त्यो चाहिँ न्युट्रल हो। त्यो न्युट्रलमा चाहिँ तपाईहरुले गर्नुभयो भने केही नसमाइकन स्टार्ट हुन्छ है, केही नसमाई स्टार्ट हुन्छ। र अब चाहिँ म बाइक स्टार्ट गर्न गइरहेको छु हैन। त्यसपछि यो अब प्राय बाइकहरूमा चाहिँ यस्तो अन अफको स्विच हुन्छ हैन। पहिला तपाईले साँचो खोल्नुहोस्, त्यसपछि न्युट्रलमा बाइक राख्नुहोस्। न्युट्रलमा राख्दा तपाईहरुलाई झुक्किने सम्भावना हुँदैन। त्यसपछि चाहिँ यो अफ गरिरहेको छु, अन गर्नेछु हैन। अन गरिसकेपछि चाहिँ तपाईहरुको अब सेल्फ हुनेहरूले सेल्फ गर्दा पनि भयो, नहुनेहरूले चाहिँ तपाईको यहाँ किक हुन्छ हैन। यो किक हो, यो किकबाट पनि तपाईहरुले स्टार्ट गर्न सक्नुहुनेछ है। म चाहिँ अहिले किकबाट स्टार्ट गर्छु ल हेर्नु है। किक गरेको छु मैले, स्टार्ट गरिसकेँ है। ल मेरो चाहिँ यहाँ सेल्फबाट पनि स्टार्ट हुन्छ है। अब चाहिँ म तपाईहरुलाई कसरी बाइक अब एक गियरमा राखेर कसरी चलाउने भनेर सिकाउन गइरहेको छु। यो चाहिँ क्लच हो, मेरो हातमा देखिरहनु भएको छ। यसलाई पहिला मैले तान्छु, त्यसपछि चाहिँ मैले यो गियरलाई एक गियरमा लान्छु। मैले अघि नै भनेको थिएँ अगाडिपट्टि एक गियर हुन्छ भनेर है। तपाईहरुलाई मैले देखाइरहेको छु है, यो मेरो देब्रे खुट्टा हो। यो देब्रे खुट्टामा यो देखिरहनु भएको चाहिँ यो चाहिँ ब्रेक हो है, खुट्टाको ब्रेक हो हैन, यो खुट्टाको ब्रेक हो। अनि यो चाहिँ तपाईको हातको ब्रेक हो, दाहिने हातमा हुन्छ हैन, ह्यान्ड ब्रेक भन्छ। खुट्टामा पनि दाहिनेपट्टि नै हुन्छ हैन, त्यो हुन्छ। तपाईहरुले चाहिँ अब देख्न सक्नुहुनेछ मैले। अनि यो चाहिँ तपाईको एसिलेटर हो है, स्टार्ट बन्द भयो, मैले सेल्फ लिएँ। यो चाहिँ तपाईको एसिलेटर हो। यो चाहिँ तपाईले जति बढी घुमाउनुहुन्छ, बटार्नुहुन्छ, यो त्यति धेरै कुद्छ है, त्यति धेरै आवाज आउँछ। अहिले चाहिँ मैले क्लच समाइरहेको छु हैन। अब तपाईहरुलाई मैले देखाउने छु, यो चाहिँ तपाईले जति क्लच छोड्नुभयो त्यति नै यो चाहिँ बटार्यो भनेदेखि चाहिँ तपाईहरुको बाइक चलाउँदाखेरि चाहिँ कन्ट्रोल हुन्छ है, ब्यालेन्स मिल्छ। यो अहिले चाहिँ म यो चलाएर देखाउने छु है, कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला। यो तपाईँले एसिलेटर जति बढाउनुहुन्छ यो क्लच त्यति छोड्ने, अनि तपाईँको गुडिसकेपछि चाहिँ तपाईँले घ्याचक घ्याचक बढी गर्नुभयो भनेदेखि चाहिँ हुत्तिने सम्भावना हुन्छ। यो क्लच जतिमा तपाईँको गुड्यो त्यतिमै अड्याएर राख्नुहोला, अनि एसिलेटर पनि त्यतिमै अड्याएर राख्नुहोला, ब्यालेन्समा घुर्छ है त। ल यो भिडियोमा तपाईँलाई मैले देखाउने छु, हेर्नुहोला।
मैले उहाँलाई तपाईहरुलाई जसरी भनेको छु त्यसै गरी उहाँलाई चाहिँ बाइक सिकाउन आज लिएर आएको। उहाँले राम्रोसँग बाइक सिक्नुभयो र उहाँले अब गुडाएर पनि देखाउनु हुनेछ सजिलो तरिकाले, अप्ठ्यारो नलागिकन। उहाँलाई मैले जसो जसो गरेर भनेको थिएँ त्यही फलो गर्नुभएको छ। उहाँले यति छिटै पहिलोचोटि, आज पहिलोचोटि हो, लगभग 4-5 चोटि गुडाउनु भयो, त्यतिखेरै उहाँ एकदम पर्फेक्ट हुनुभएको छ। ल हेर्नुहोस्, उहाँले आज पहिलोचोटि हो, मैले जुन तरिकाले तपाईँहरूलाई सिकाएको थिएँ त्यही तरिकाले उहाँले एकदम ब्यालेन्समा, ल हेर्नु, हुत्तेको पनि छैन बाइक, आवाज पनि आएको छैन, आनन्दले रिल्याक्स तरिकाले चाहिँ उहाँले बाइक चलाइरहनु भएको छ। तपाईँहरू पनि यसरी नै चलाउनु होला यो भिडियो हेरेर है त। कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला। अघि मैले देखाएको चाहिँ तपाईहरुलाई एक गियरमा राखेर सुरुमा सिक्ने बेलाको चाहिँ भिडियो देखाएको हो। अनि त्यसै गरी चाहिँ अब तपाईँ अलि जान्ने भइसकेपछि चाहिँ दुई गियरमा लानको लागि चाहिँ यो ठ्याक्क क्लच समाउने हैन, यो क्लच पुरै समाउने। अनि यो देखिहाल्नुभयो, यो अगाडि अघि एकमा हामी चलायौँ, यो पछाडि न्युट्रल हुन्छ हैन, न्युट्रलभन्दा पछि हैन दुईमा आफै आउँछ। अनि त्यसपछि चाहिँ फेरि तपाईहरुले अघि मैले सिकाएको जसै गरी एसिलेटर बटार्ने, त्यो जति तपाईले एसिलेटर बटार्नुभयो, यो एसिलेटर हो, यो जति बटार्नुभयो त्यति नै क्लच छोड्ने। गुडिसकेपछि यसलाई यस्तो घ्याचाक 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 नगर्ने, तपाईँको जतिमा गुड्यो त्यतिमै ठ्याक्क ब्यालेन्स गर्ने, एसिलेटर पनि जतिमा गुडिरहेछ त्यतिमा ब्यालेन्स गर्ने र सजिलो तरिकाले तपाईहरुले चाहिँ बाइक चलाउन सक्नुहुनेछ है। अन्यथा केही लागेमा, केही सोध्नु परेमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो सजिलो तरिकाबाट तपाईलाई मैले बाइक चलाएको दृश्य देखेँ। जोसुकै मान्छेले पनि यो तरिकाले बाइक सिक्नुभयो भने चाँडै बाइक चाहिँ सिक्नुहुनेछ। ओके बाई, म फेरि अर्को भिडियोमा आउनेछु। लाइक कमेन्ट च्यानल सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।